हेलो गाइज, नमस्ते। म रिजन यादव। आज फेरि म एउटा सानो भिडियो लिएर आएको छु। आजको भिडियोको टपिक के छ भन्दाखेरि जर्जिया आएपछि के के काम पाइन्छ, कति इन्कम हुन्छ, यताउति सब होइन। सो गाइज, पहिला जर्जिया आए पाउन बित्तिकै हामीले ब्याङ्क अकाउन्ट खोलेर होइन, हामी टिआरसीको लागि जस्टिस हाउस गएर टिआरसीको लागि अप्लाई गर्नुपर्छ। अनि टिआरसी आएपछि मात्र हामी एउटा लिगल वेमा काम गर्न मिल्छ। अब कतिले टिआरसी नआएसम्म टिआरसीको वेट नगरी पनि काम गर्छ होइन। क्याफेतिर इन्डियन, नेपाली, पाकिस्तानी क्याफेहरू छ, रेस्टुरेन्टहरू छ होइन, उतातिर काम गर्छ। तर त्यो लिगल होइन, इलिगल मानिन्छ। सो गाइज, टिआरसी आउन 45 डेज छ, अलि वेट गरेकै राम्रो, किनकि अलि रिस्क हुन्छ, विथआउट टिआरसी काम गरेको रिस्क हुन्छ होइन। सो गाइज, अब जर्जियामा काम के छ, के के काम पाइन्छ र कति कमाउन सकिन्छ, कति सेभ गर्न सकिन्छ। जर्जियामा हामी नेपाली, इन्डियन, पाकिस्तानीहरूको लागि मेन काम भनेको चाहिँ डेलिभरीकै काम हो र धेरै जसोले त्यो डेलिभरीकै काम गर्छ र राम्रो आम्दानी गर्छ, राम्रै कमाइरहेछ। मेरो कतिपय साथीहरूले त्यही गरिरहेको छ, डेलिभरीकै काम गरेर मजाले कमाइरहेको छ, सब थोक पुगिरहेको छ उनीहरूलाई होइन। अनि डेलिभरी बाहेक अरू के के काम छ? डेलिभरी बाहेक अरू काम हामीले क्याफे, रेस्टुरेन्ट, बारहरूतिर काम गर्न सकियो। इफ हामीसँग ल्याङ्ग्वेज छ भने हामी सपिङ मलहरूतिर पनि काम गर्न सकियो होइन। मेन तिमीहरू अब राम्रै काम चाहिरहेछौ, राम्रै काम हुन्छ नि, लाइक एउटा अलि धेरै इन्कम भएको काम खोजिरहेछौ, then guys तिमीहरू त यहाँ जर्जियन कि रसियन तिमीहरूले सिकेरै आउनुपर्छ, किनकि विथआउट ल्याङ्ग्वेज होइन हामीले यहाँ त्यस्तो मजाको काम हुन्छ नि, लाइक त्यस्तो काम पाउन सक्दैनौँ। ल्याङ्ग्वेज छैन भने हामीले काम गर्ने भनेको त्यही हो, अब डेलिभरी अरू ट्याक्सी, त्यो बाहेक अरू छैन। ट्याक्सी गर्न पनि अलिअलि हामीलाई ल्याङ्ग्वेज चाहिन्छ। सो तिमीहरू स्किल भन्दा पनि होइन, तिमीहरूलाई जर्जियन ल्याङ्ग्वेज वा रसियन सिकेर यहाँ दुइटै चल्छ, दुइटै बोल्छ मान्छे, दुइटै बुझ्छ होइन। अनि हामी के भन्छ डेलिभरी गरेर अब प्रायः जसो 90% नेपालीले त डेलिभरीकै काम डेलिभरीकै गर्ने हो भने तेरो म डेलिभरीकै भन्छु होइन। डेलिभरी गरेर हामी कति बचाउन सक्छौँ, कति जति कमाउन सक्छौँ भनेपछि होइन, हामीसँग लाइसेन्स छ भनेपछि होइन, अब डेलिभरी पनि मान्छेले साइकलमा पनि गर्छ, कतिले कतिले बाइकमा गर्छ, स्कुटीमा गर्छ, कतिले कारमा गर्छ होइन। तर डेलिभरीको लागि सबभन्दा बेस्ट चाहिँ स्कुटी हुन्छ, किनकि स्कुटी भएपछि होइन जाममा पनि फसिराख्नु परेन, जता नि छिराएर जता नि जान पाइयो होइन। अब हामी साइकलमा डेलिभरी गरिरहेछौँ भनेपछि हामीले कमाउन सक्ने भनेको त्यही म्याक्स 8 घन्टा काम गरेर होइन 70देखि 80 जेल दिनको हो। अब हामी स्कुटी या बाइकमा गरिरहेछौँ भनेपछि होइन कति जति कमाउन सक्छौँ भनेपछि स्कुटीमा म्याक्स हामी 130देखि 150सम्म कमाउन सक्छौँ, त्यति पनि नहोला, अब 120 जति म्याक्स भनौँ। बाइकमा र स्कुटीमा डेलिभरी गरेर त्यति कमाउन सक्यौँ। अब डेलिभरीमा ट्याक्सीमा गर्नेहरू या ट्याक्सी गर्नेहरू, डेलिभरी नगरेर मान्छे पिकअप यताउति हुन्छ नि, पठाउ जस्तै नेपालमा, त्यस्तो ट्याक्सीमा गरेर तिमीहरू 170देखि लिएर 190, 200सम्म दिनको कमाउन सक्छौ लारीमा है। नेपालीमा तिमीहरू कन्भर्ट गर, अहिले लगभग 1 जेल बराबरको त्यही 54 पोइन्ट समथिङ, 55ले मान न, 55 छ होइन। त्यही हो दाइ, त्यही हो गाइज, त्यति कमाउन सकिन्छ होइन। अब तिमीहरू अब कतिपय नेपालीहरू आउँछ होइन, अब टिआरसी 45 डेज के वेट गर्नु भनेर होइन, काम गरिरहेको छ होइन, क्याफेतिर, इन्डियनको क्याफेतिर काम गर्छ होइन। अनि त्यसमा चाहिँ अलिक कमै त्यो हुन्छ क्या, हामीले मागेको जति दिँदैन, तर पे चाहिँ गर्छ, तर त्यति धेरै गर्दैन। अरू त के भनौँ गाइज, अब त्यही हो, मजाले पैसा छ होइन, काम गऱ्यो भने पैसा छ, पैसा नहुने होइन, मजाले कमाइन्छ। सब यता खर्च सर्च काटेर केही सेभिङ पनि हुन्छ, घर पनि पठाउन सकिन्छ। त्यो तिमीहरू जर्जिया आउने सोचिरहेको छौ, त्यहाँदेखि तिमीहरू बारटेन्डर भयो, बारिस्टाहरूको काम सिक होइन, त्यो स्किल भएपछि तिमीहरूलाई के भन्छ, अनि ल्याङ्ग्वेज छ भने होइन तिमीहरू उता बारतिर काम गर्न पायो, कमाउँछ मजाले, नकमाउने होइन। अनि केटीहरूले पनि हुन्छ नि, केटीहरूलाई के काम गर्ने हुन्छ नि, रेस्टुरेन्टतिर तिमीहरूलाई काम पाउँछौ, क्यासिनो सिक, क्यासिनो खेलाउन यता केटीहरूले त्यही काम धेरै जसो गर्छ रेस्टुरेन्टतिर, क्यासिनो यताउति होइन। काम छ, तर मेन ल्याङ्ग्वेज ब्यारियर हो कि, ल्याङ्ग्वेज भएन भने हामीलाई एकदम गाह्रो छ काम गर्ने, यता ल्याङ्ग्वेज चाहिन्छ। सो तिमीहरू स्किल भन्दा पनि होइन, के काम गर्ने भन्दाखेरि के सिकेर जाऊ भन्दा पनि होइन, तिमीहरू ल्याङ्ग्वेज सिकेर आऊ। ल्याङ्ग्वेज भयो भने गाइज यता मार्टतिर काम गर्न पायो, पसलतिर काम गर्न पायो, रेस्टुरेन्ट भयो होइन, बारतिर काम गर्न पाइयो। ल्याङ्ग्वेज भयो भने हामीसँग धेरै काम छ, तर ल्याङ्ग्वेज भएन भने त्यो एउटा डेलिभरी बाहेक अरू हामीसँग कामै छैन। त्यही भएर गाइस, आउनुभन्दा अगाडि चाहिँ लाइसेन्स त मेन भयो, लाइसेन्स लिएर आऊ होइन, अनि हल्का फुल्का ल्याङ्ग्वेज सिकेर आऊ, त्यति हो गाइस। काम त त्यही हो, अरू यहाँ खासै त्यस्तो काम छैन। तर जे छ जति छ राम्रो छ, इन्कम कमाउन सकिन्छ, गाह्रो हुँदैन, कमाएर फी तिर्न सकियो, हल्का फुल्का सेभिङ गरेर घर पनि पठाउन सकिन्छ। मेरो साथीहरू यहाँ महिनाको 1 लाख 1.5 लाख पठाइरहेको छ सब खर्च सर्च काटेर होइन। अहिलेसम्म चाहिँ। पछिको के हुन्छ थाहा छैन, किनकि यहाँ अब मार्चदेखि रुल्सहरू चेन्ज हुने कुरा छ, अब काममा लिमिट लाउने कुरा छ। पहिला चाहिँ अनलिमिटेड जति पनि काम गर्न पाइयो, अब त्यसपछि चेन्ज हुने कुरा छ, तर not sure है गाइज, किनकि यहाँको जर्जियनहरूलाई पनि थाहा छैन कि यहाँको लोकलहरूलाई पनि थाहा छैन कि के रुल आउने हो भनेर। सो रुल के आउँछ कसैलाई थाहा छैन होइन। अहिले मान्छेहरू काम गर्छ, 10-10 घन्टा गर्छ, धेरैले 8 घन्टा गर्छ। अब यसपछि कतिको लिमिट लाउने हो, लिमिट नलाउन पनि सक्छ। त्यो गाइज, आउनुभन्दा अगाडि अब ल्याङ्ग्वेज अलिक सिकेर आऊ, हल्का फुल्का स्किल लिएर आऊ, अनि लाइसेन्स त बिर्सिँदै नबिर्स, लाइसेन्स छैन भने निकालिहाल। सर्भाइभ गर्न सकिन्छ, सेभिङ छ। कन्ट्री ठिकै युरोप त होइन, तर युरोपको भाइब चाहिँ दिन्छ। त्यही हो गाइज। ल, see you soon guys. Apply गर्ने भए छिटो अप्लाई गरिहाल, किनकि आइएल्सपिटीको पनि हल्ला छ, आइएल्सपिटी पनि लागु हुने कुरा छ। मबाट केही हेल्प चाहिएको छ then guys contact गर मलाई। मसँग जे जति हुन्छ, के गाइडेन्स चाहियो, केही क्वेसनहरू छ then guys मसँग सोध्न सक्छु। म प्रपर हुन्छ नि, प्रपर वेमा गाइड गरिदिन्छु के कसो छ। ल ठिक छ गाइज, सी you सुन। ल बाई बाई।